सम्माननीय प्रधानमन्त्रीको पनि कुरा सुनिरहेका छौँ। उहाँले शिक्षक र शैक्षिक क्षेत्रलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भनेर। यो देशमा निजी विद्यालय भएन भने यो देशको शैक्षिक अवस्था डामाडोल हुन्छ। यो देशमा नीति ठुलो कि नेतृत्व ठुलो भन्ने बहस एउटा चलिरहेको छ। काम राम्रो गर्न आँट्दा खोज्दा उसले सफल भएको पनि छ, तर त्यही नीतिमा बसेर अर्को मान्छेले काम गर्दा काम नगरिरहेको स्थिति पनि छ। त्यस आज विद्यालयहरू भवनहरू ठुला ठुला बनिरहेको स्थिति छ, तर विद्यालयमा विद्यार्थीको संख्या एकदमै नाजुक हुँदै कमजोर हुँदै कक्षा कोठा खाली हुने अवस्था रहिरहेको छ। हामी सामुदायिक विद्यालय गुणस्तरीय शिक्षा दिनको निम्ति तयार छौँ, तत्पर छौँ। त्यो अभिभावकज्यूहरूले यही विद्यालयलाई माया गरेर हाम्रा शिक्षक साथीहरूलाई विश्वास गरिदिनु भयो भने सामुदायिक विद्यालय यतिखेर चपेटमा परिरहेको अवस्था अथवा चुनौती सामना गरिरहेको अवस्थामा छौँ। अहिले हामीलाई हेर्ने दृष्टिकोण अथवा नेपालको सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण दिनानुदिन सबै पक्षबाट, अभिभावकको पक्षबाट, राज्यको पक्षबाट, सबै पक्षबाट अलि अपहेलित हुनुपर्ने अवस्था अथवा हामीलाई हेयको दृष्टिकोणले हेरिरहेको अवस्था छ। हामीले भर्खरै मात्रै देशको अभिभावक सम्माननीय प्रधानमन्त्रीको पनि कुरा सुनिरहेका छौँ। उहाँले शिक्षक र शैक्षिक क्षेत्रलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भनेर। त्यस्तै गरी शिक्षा समितिका सभापति अमर थापाको पनि कुरा सुनिरहेका छौँ। उहाँहरूको कुराले अझै पनि शैक्षिक अवस्थालाई अगाडि बढाउने अथवा राम्रो काम गर्नलाई प्रोत्साहन भन्दा पनि हिजो मात्रै फेरि एउटा अर्को कुरा बोल्दै हुनुहुन्थ्यो, यो देशमा निजी विद्यालय भएन भने यो देशको शैक्षिक अवस्था डामाडोल हुन्छ भन्ने हिसाबले निजीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले र सामुदायिक विद्यालयहरूलाई हतोत्साहित गर्ने हिसाबले जुन खालले एउटा प्रसङ्ग चलिरहेको छ अथवा जे ढङ्गले बोलिराख्नु भएको छ, यो प्रति आम हामी शिक्षकहरूको तर्फबाट हामी खेद व्यक्त गर्न चाहन्छौँ र हामीले जति सक्छौँ, हामीले जति गर्न खोजिरहेका छौँ, यो देशमा नीति ठुलो कि नेतृत्व ठुलो भन्ने बहस एउटा चलिरहेको छ। मलाई लाग्छ यो देशमा नीतिले भन्दा बढी नेतृत्वले काम गरिरहेको छ। हामी सबै कुरा हेर्ने गरी कोही मान्छेले एउटा काम राम्रो गर्न आँट्दा खोज्दा उसले सफल भएको पनि छ, तर त्यही नीतिमा बसेर अर्को मान्छेले काम गर्दा काम नगरिरहेको स्थिति पनि छ। त्यसैले नीति र नेतृत्वको कुरा गरिरहँदा हामीले अहिले नेतृत्वलाई प्रधान मानिरहेका छौँ, तर हाम्रा नेतृत्वहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ। आज विद्यालयहरू भवनहरू ठुला ठुला बनिरहेको स्थिति छ, तर विद्यालयमा विद्यार्थीको संख्या एकदमै नाजुक हुँदै कमजोर हुँदै कक्षा कोठा खाली हुने अवस्था रहिरहेको छ। त्यसैले आदरणीय अभिभावकज्यूहरू, हामी सामुदायिक विद्यालय गुणस्तरीय शिक्षा दिनको निम्ति तयार छौँ, तत्पर छौँ। त्यो खालको शिक्षकहरू सक्षम हुनुहुन्छ। मैले यही विद्यालयमा हेर्दा पनि आज 40 वर्षभन्दा मुनिका शिक्षकहरूको संख्या टन्नै देखि जसले परिवर्तन गर्न चाहन्छ भने त्यो 40को एजभित्र गर्न चाहने एउटा शिक्षकहरूको टिम यहाँ पनि हुनुहुँदो रहेछ। त्यसैले अभिभावकज्यूहरूले यही विद्यालयलाई माया गरेर हाम्रा शिक्षक साथीहरूलाई विश्वास गरिदिनु भयो भने यहाँहरूले भनेको जस्तै यहाँहरूको आवश्यकताको सम्बोधन गर्दै यहाँका बालबालिकाहरूको भविष्य उज्जवल बनाउने कुरामा यहाँको टिम पनि लाग्नेछ भन्ने कुरा मैले यहाँ राख्दै यो विद्यालय आज 50औं वर्ष पार गरिरहँदा यो विद्यालयलाई एउटा छुट्टै एउटा दोलखा जिल्लामा शैक्षिक हिसाबले, शैक्षिक उपलब्धिको हिसाबले यहाँभन्दा अघिल्लो प्रधानाध्यापकज्यूहरूले पनि अथक मेहनत, अथक परिश्रम गरिरहेको कुरा हामीले थाहा पाइरहेका छौँ र यो विद्यालयले अहिलेसम्म शैक्षिक गुणस्तरमा एकदम अब्बल काम गरिरहेको विद्यालयको रूपमा आफूलाई परिचय स्थापित गराइरहेको छ र यो परिचयलाई थप स्थापित गर्दै जिल्लामा र एउटा देशमै शैक्षिक हिसाबले एउटा अब्बल विद्यालयको रूपमा परिचित गराउनको निम्ति यहाँहरूको टिम लाग्नुहुनेछ र त्यही ढङ्गले यहाँहरूको साथ सहयोग, अभिभावकहरूको, विद्यार्थीहरूको पनि त्यो सहयोगको अपेक्षा गर्दै यो विद्यालयको थप उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।